विस्वासका पाइला कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। विगत 2 महिनादेखि हामीले भोइस अफ एक्जल्ट 2020लाई हामी सञ्चालन गरिरहेको थियौँ र आज चाहिँ भोइस अफ एक्जल्टको आज फाइनल दिन थियो अनि विजेता पनि घोषणा भइसकेको छ र हामीसँग आज भोइस अफ एक्जल्टको पहिलो सिजनको विजेता हामीसँग हुनुहुन्छ बहिनी रोज तामाङ। कस्तो लागिरहेछ जितेर?
एकदमै खुसी लागिरहेको छ।
सोचेको थियो जित्छ भनेर? कस्तो मतलब खुसी हुन्छ नि एक किसिमको, कस्तो लागिरहेछ जब तपाईँको नाम यहाँ एनाउन्स गरे, कस्तो लाग्यो?
खुसी लाग्यो।
सोच्नु भएको थियो म जित्छु होला भनेर? सोचेको थिएन? आफूले तपाईँको अरू कन्टेस्टेन्टलाई कतिको प्रतिस्पर्धी, कतिको प्रतिस्पर्धा तपाईँले सोच्नु भएको थियो?
हजुर, सोचेको थिएँ।
कति धेरै मतलब साह्रो छ दुईजनालाई जित्नुको लागि जस्तो लागेको थियो?
हजुर, लागेको थियो।
तपाईँले जुन चाहिँ गीत गाउनुभयो नि साह्रै मिठो गाउनुभयो। अनि तपाईँ अब के छ तपाईँको विचार? दुई दुईवटा ट्रफी पाउनुभयो, सर्टिफिकेट पाउनुभयो, क्यास मनी तपाईँले 10,000 रुपिस पाउनुभयो, सर्टिफिकेट सबै पाउनुभयो, अब के गर्नुहुन्छ?
म चाहिँ अब मेरो जीवन रहन्जेल चाहिँ म परमेश्वरको नै भजनहरू गाएर उहाँको महिमा गर्ने मेरो इच्छा छ।
इच्छा छ। अब आउँदो पनि अब सिजन अर्को सिजनहरू पनि चल्छ, त्यसको लागि तपाईँ के भन्नु चाहनुहुन्छ आउँदो सिजनहरूको लागि?
त्यही भन्न चाहन्छु कि परमेश्वरको महिमाको लागि गर्नु।
हजुर, भनेपछि जीवनभरि प्रभुको भजन गाउनुहुन्छ, सेवकाई गर्नुहुन्छ। आमा बाबाबाट तपाईँ कतिको सपोर्ट थियो तपाईँलाई?
हजुर, धेरै सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिलीले।
आमा यहाँ हुनुहुन्छ, कस्तो लाग्यो छोरीले जित्दाखेरि तपाईँलाई?
खुसी लाग्यो।
खुसी हुनुहुन्छ? छोरीलाई तपाईँले सङ्गीत क्षेत्रमा, गायन क्षेत्रमा तपाईँले सपोर्ट गर्नुहुन्छ नि, सोच्नु भएको छ? अब बहिनीले त एल्बम पनि निक्लिँदैछ, भिडियो पनि निक्लिँदैछ, धेरै कुरा भइरहेछ बहिनीको। धेरै बहिनी त अब धेरै सेलिब्रेटी भइसक्यो नि विजेता भएर। सुरुवात सानोबाट छ, अब आगामी दिनमा ठुल्ठुलो यसमा पनि हुन्छ। सो तपाईँलाई कस्तो लागिरहेछ अहिले छोरीको जितप्रति कति खुसी हुनुहुन्छ?
मलाई खुसी लागिरहेको छ, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ? Thank you very much, God bless you. प्रभुले धेरै आशिष दिउन्।